बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा एक महिना पनि नपुग्दै गृहसहित दुई मन्त्रीको राजीनामा सन्देशबारे एक पूर्व प्रशासक भन्छन्,
सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफ्नो स्वच्छता र आफ्नो स्वार्थ बाजिने काममा नलाग्लान् भन्ने सन्देश जान्छ कि जस्तो लाग्छ।
प्रतिनिधि सभा नियमावलीको मस्यौदामा भ्रष्टाचार सम्बन्धी प्रस्तावित व्यवस्थाको आलोचना किन?
आन्तरिक प्रयोजनको लागि बन्ने नियमबाट प्रभावित पर्दाखेरि कानुनको शासनको संरक्षण हुन सक्दैन।
र युद्धविराम लम्ब्याउने अमेरिकी उद्घोषबीच इरानद्वारा होर्मुज जलमार्गमा कार्गो पानी जहाजमाथि आक्रमण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। होर्मुज जलमार्गमा नियन्त्रण कायम राख्दै आएको इरानले कम्तीमा 3वटा कन्टेनर पानीजहाजलाई निशाना बनाएर गोली चलाएका विवरण आएका छन्। बीबीसीले गरेको जाँचमा एउटा ग्रिस स्वामित्व भएको र अर्को युएईको कम्पनीको स्वामित्व भएको पानीजहाज इरानी रिभोल्युसनरी गार्ड्स कोर IRGC को आक्रमणमा परेको पुष्टि भएको छ। ती आक्रमणमा हताहती वा उल्लेखनीय क्षति भएका विवरण आएका छैनन्। IRGCले जारी गरेका विवरणमा बिना अनुमति जलमार्ग पार गर्ने कोसिस गरेका दुईवटा जहाजलाई कब्जामा लिइएको जनाइएको छ। कूटनीतिक संवाददाता पाउल एडम्स भन्छन्,
After US forces intercepted and boarded Iranian vessels earlier this week, Iran vowed to retaliate.
यो साता अमेरिकी सेनाले इरानी पानी जहाजमा चढेर कब्जा गरेपछि इरानले बदला लिने चेतावनी दिएको थियो।
This morning, despite Donald Trump's offer to extend the 2-week ceasefire indefinitely, Iranian Revolutionary Guards carried out Tehran's threat.
आज बिहान राष्ट्रपति ट्रम्पले युद्धविराम अनिश्चितकालका लागि लम्ब्याएको घोषणा गरे तापनि इरानी सेनाले ती चेतावनी लागू गरेको छ। कूटनीतिक संवाददाता पाउल एडम्सको भनाई। ट्रम्पले गरेको युद्धविराम लम्ब्याउने घोषणाप्रति इरानले औपचारिक प्रतिक्रिया जनाएको छैन, तर तेहरानका कतिपय अधिकारीहरूले शङ्का व्यक्त गरेका छन्। इरानका सभामुख मोहम्मद बागेर गलिबाफका सल्लाहकार माहदी मोहम्मदीले ट्रम्पको घोषणाको अर्थ नभएको र त्यसलाई अचानक आक्रमण गर्नका निम्ति तयारी भनेका छन्। हंगेरीले उसले प्रयोग गर्दै आएको भिटो प्रयोग नगरेपछि युक्रेनलाई दिने भनेर बाचा गरिएको 100 अर्ब डलर ऋणलाई युरोपेली युनियनका दूतहरूले अनुमोदन गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री भिक्टोर ओर्बानको सरकारले युक्रेन हुँदै बिछाइएको द्रुज्बा पाइपलाइन मार्फत रुसी तेल पाउन छाडेपछि युक्रेनलाई सहायता दिने उक्त प्रस्ताव विरुद्ध भिटो प्रयोग गर्दै आएको थियो। तर हंगेरीमा हालै भएको निर्वाचनमा ओर्बान पराजित भए। त्यतिखेर युक्रेनले रुसी आक्रमणमा पाइपलाइन क्षतिग्रस्त भएको बताएको थियो, तर अहिले उसले त्यहाँबाट तेल फेरि प्रवाह हुन थालेको भनेको छ। ओर्बानले युक्रेनले जानाजान तेल रोकेको आरोप लगाएका थिए। अब EU सदस्य देशहरूले उक्त ऋण दिने विषयलाई बिहीबार टुङ्ग्याउने अपेक्षा गरिएको छ। यसबीच रुसले आफ्नो भूभागमा पनि रहेको पाइपलाइन मार्फत कजाकस्तानको तेलको जर्मनीमा भइरहेको आपूर्तिलाई मे 1 तारिकदेखि रोक लगाइदिने निर्णयको पुष्टि गरेको छ। युक्रेनले भनेको छ उसले राष्ट्रपति जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच सम्भावित बैठक गराउन सकिने बारे टर्कीलाई सोधेको छ। युद्ध अन्त्यका लागि लामो समयदेखि जेलेन्स्कीले पुटिनसँग प्रत्यक्ष वार्ता गर्न खोजिरहेका छन्। यसबीच मस्कोले युक्रेनी संरचनाहरूमा आक्रमण जारी राखेको छ। बन्दरगाह भएको सहर ओडेसामा ड्रोन हमला भएको छ। दक्षिणी रुसमा सिजरान सहरका अधिकारीहरूले युक्रेनी ड्रोन हमलामा अपार्टमेन्ट भवन भत्किएको बताएका छन्। हमलामा 2 जना मारिएको बताइएको छ। र ब्रिटेनमा भविष्यमा महामारी फैलिएमा लगाउन सकिने बर्ड फ्लू विरुद्धको खोपलाई केही स्वयंसेवीहरूमा परीक्षण गरिएको छ। H5N1 स्ट्रेनको बर्ड फ्लूले विश्वभरि चराचुरुङ्गीमा अनि केही स्तनधारी जीवमा घातक संक्रमण गराएको छ। युके र अमेरिकाका करिब 4000 स्वयंसेवीहरू परीक्षणमा सहभागी भएका छन्। परीक्षणमा खोप कतिको सुरक्षित छ अनि त्यसबाट प्रतिरोध प्रतिक्रिया कस्तो हुन्छ भनेर हेरिनेछ। कोभिडको समयमा बनाइएका mRNA विधिबाटै यी खोप विकास गरिएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको एक महिना पनि नबित्दै दुईजना मन्त्रीले पदबाट राजीनामा दिएका छन्। सम्पत्तिको स्रोतबारे प्रश्न उठेपछि नैतिकताका आधारमा भन्दै गृहमन्त्री सुधन गुरुङले आज पदबाट राजीनामा दिएका हुन्। यसअघि पत्नीले दिएको नियुक्तिसँग जोडिएको एउटा विवादबीच दीपक कुमार शाह श्रम मन्त्री बनेको 2 सातामै पदबाट हट्नु परेको थियो। यी घटनाबाट सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले स्वार्थ बाजिने काम गर्न नहुने सन्देश जाने एक पूर्व प्रशासकले बताएका छन्। सुनौ एक रिपोर्ट। शाहको नेतृत्वमा मन्त्री परिषद गठन भएकै दिन गृहमन्त्री नियुक्त भएका गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएपछि उनको आय र लगानीको स्रोतबारे विभिन्न प्रश्न उठेको छ। मन्त्री बनेको 27औं दिनमा उनले राजीनामा दिएका हुन्। गुरुङले प्रधानमन्त्री शाहलाई बुधबार भेटेर राजीनामा पत्र दिएको प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले बताइन्। सम्पत्ति विवरण सार्वजनिक भएपछि त्यसमा कतिपय विवरण नसमेटिएको र उनको संलग्नता सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानमा परेका दीपक भट्टसँग रहेको आरोप लागेको छ। फेसबुक पोस्टमा गुरुङले लेखेका छन्, नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। लोकसेवा आयोगका पूर्व अध्यक्ष तथा पूर्व गृह सचिव उमेश मैनालीले मन्त्रीहरूका राजीनामाले सकारात्मक सन्देश जाने प्रतिक्रिया दिए। बीबीसीसँग उनले भने,
यसले लेसन दिन्छ पछिको लागि पनि कि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमाथि पनि मिनिस्टर जस्तो व्यक्तिहरूले स्वार्थ बाजिने कामहरू गर्यो भने ऊ चाहिँ एनी टाइम कारबाहीमा पर्न सक्छ भन्ने सन्देश गयो भने त यसले राम्रै गर्छ सुशासनको लागि। धेरैले सोच्नुपर्ने हुन्छ, अब मन्त्री हुनेहरूले पनि यस्तै गरी भयो भने त कसैलाई पनि नछोड्ने रहेछ भन्ने हुन्छ। किनभने प्रधानमन्त्रीको नजिक भनिएर मानिएको गृहमन्त्रीले पनि राजीनामा दिनुपर्ने अवस्था आयो भने जो कोही पनि भोलि त त्यसमा पर्छन्। त्यसैले गर्दा अलिक होसियार होलान् भन्ने लाग्छ र सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफ्नो स्वच्छता र आफ्नो स्वार्थ बाजिने काममा नलाग्लान् भन्ने सन्देश जान्छ कि जस्तो लाग्छ।
अर्को पाटो, मन्त्री चयन गर्दा उसका पृष्ठभूमिहरू पनि हेर्न, सबै कुरा राम्ररी जाँचबुझ गर्न पनि आवश्यक छ भन्ने सन्देश दिन्छ कि?
एकदमै यो त सही प्रश्न गर्नुभयो। कस्तो हुन्छ भन्नु भने गृह प्रशासन मुलुकी अड्डा भन्थ्यो पहिले राणाकालमा, यो ज्यादै महत्त्वपूर्ण मन्त्रालय हो। प्रधानमन्त्री पछिको वरीयताको मान्छे सामान्यतया गृह मन्त्री हुनुपर्छ। त्यसैले गर्दाखेरिमा एउटा परिपक्व पाको व्यक्ति नियुक्ति हुनुपर्छ भन्ने लाग्छ मलाई। यसमा चाहिँ कमी भएको हो कि, किनभने उहाँको एउटा इमोसन थियो, युवा हुनुहुन्थ्यो, सबै चिज थियो, तर परिपक्वता अलिक नपुगेको हो कि भन्ने लाग्छ।
प्रधानमन्त्रीको प्रेस तथा अनुसन्धान विज्ञ दाहालका अनुसार प्रधानमन्त्री शाहले गृह मन्त्रालय तत्कालका लागि आफूसँगै राखेका छन्। सुधन गुरुङले गृहमन्त्रीको पदभार ग्रहण गरेको भोलिपल्ट जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि भन्दै प्रहरीले भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। अर्को विषय, प्रतिनिधि सभा नियमावलीको मस्यौदामा राखिएको एउटा प्रावधानले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका सांसदहरू पनि निलम्बन नहुने व्यवस्था गरेको भन्दै आलोचना भइरहेको छ। सांसदहरूका हकमा प्रचलित कानूनभन्दा नियमावली माथि हुने आशयका शब्द राखिएका जानकारहरूले टिप्पणी गरेका छन्। कानून आयोगका पूर्व अध्यक्ष माधव पौडेल भन्छन्,
यो विशुद्ध प्रतिनिधि सभाबाट पारित हुने नियमावली हो। राष्ट्रिय सभा पनि यो पुग्दैन। राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण हुन त कुरै परिजाओस्। तसर्थ सङ्घीय कानुन बनाउनलाई हाम्रो प्रयोजनको लागि दुवै सदनबाट पास भएपछि राष्ट्रपतिबाट प्रमाणीकरण हुनु जरुरी छ, जुन संविधानको स्पिरिट हो। तथापि एउटा कानुन शास्त्रको दृष्टिकोणबाट यो पनि एउटा सङ्घीय कानुनको एउटा अंश त अवश्य पनि हो, तर हामी सङ्घीय कानुनभन्दा संविधानको प्रयोजनको लागि ऐनबद्ध छौँ। तसर्थ यो आन्तरिक प्रयोजनको लागि बनाइएको नियमावलीबाट संघीय कानुन जुन दुवै सदनको चाहिँ सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण हुने जुन व्यवस्था छ त्यसको भएको कानुनलाई यसले प्रभाव पार्न सक्दैन।
कतिपयले चाहिँ सम्पत्ति शुद्धिकरण ऐन, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग ऐनले गरेको एउटा व्यवस्था के छ भने सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा राष्ट्रसेवक चाहिँ यो तीनटा ऐन अन्तर्गत आकर्षित हुने विषयमा मुद्दा दायर भएपछि स्वत पदबाट निलम्बनमा रहन्छन् भन्ने व्यवस्था छ। तर प्रतिनिधि सभा नियमावलीले अहिलेको प्रस्तावितले पनि यस अगाडिकोले पनि थुनामा रहेको अवस्थामा मात्रै निलम्बनको व्यवस्था गरेको छ।
हो।
यो बाझिने विषयलाई काट्नको लागि पो यो विषय ल्याइएको हो कि भन्ने आशंका देखिन्छ।
अहिले नै त्यो कुरो हामी अनुमान नगरौँ। शङ्काको सुविधा प्रतिनिधि सभालाई नै दिउँ हामीले, उहाँले असल नियतले नै बनाउनुहुन्छ भन्ने ठानौँ हामीले यसलाई चाहिँ। अहिले नै त्यस प्रयोजनको लागि सीमित प्रयोजनको लागि बनायो भने नठानौँ। तर मुख्य कुरा के हो भने यहाँले भने जस्तै सम्पत्ति शुद्धिकरण ऐन, भ्रष्टाचार निवारण ऐन जस्ता ऐनहरूमा चाहिँ प्रचलित कानुन बमोजिम यी संस्थाहरू यी चाहिँ राष्ट्र सेवक मानिने व्यक्तिले यसो कसुर गरेर त्यो कसुर गरेर थुनामा रहेको अथवा त्यो मुद्दा दायर भएको अवस्थामा स्वतः निलम्बन हुने व्यवस्था छ। यो व्यवस्थाले राष्ट्र सेवक जुन जनप्रतिनिधि अथवा प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य बाहेकका अरू पनि तमाम राष्ट्र सेवकहरू छन्, तिनीहरू स्वतः निलम्बन हुने, जनप्रतिनिधि निलम्बन नहुने भन्ने अर्थ पनि लाउन मिल्दैन। किन भन्नुहुन्छ भने कानुनले भेदभावपूर्ण र व्यवहार गर्न मिल्दैन। तसर्थ त्यो सबैको लागि समान लागू हुन्छ भने त्यसबाट उहाँहरू उन्नति पाउनुहुन्न। जहाँसम्म यही प्रयोजनको लागि ल्याएको भए तापनि छ भन्ने जुन यहाँले आशंका राख्नु भएको छ, त्यस्तो व्यवस्थालाई, त्यो सङ्घीय ऐनको व्यवस्थालाई यो प्रतिनिधि सभाको आन्तरिक प्रयोजनको लागि बनेको नियमबाट प्रभाव पार्ला जस्तो मलाई लाग्दैन, प्रभाव हुँदैन पनि। यदि प्रभाव पार्यो भने भोलि निकै समस्या र जटिलता कानुनमा आउन सक्ने अवस्था हुन सक्छ।
अहिले नै पनि त प्रतिनिधि सभा नियमावली र केही कानुनहरू त बाजिन्छन्। यस्तो अवस्थामा कुन चाहिँ हाबी हुन्छ?
एउटा उहाँहरूलाई विश्वास, उहाँहरूको एउटा भावना, उहाँहरूको एउटा के भन्नु आत्मविश्वास के रहेछ भने हामी कानुन निर्माण गर्ने हौँ, हामी जस्तो सुकै रूपमा कानुन बनाए पनि त्यो कानुन हामीले बनाएको कानुन कानुनै हुन्छ भनी ठान्नुहुन्छ। यसरी संविधानका व्यवस्थालाई आन्तरिक प्रयोजनको लागि बन्ने नियमबाट प्रभावित पार्दाखेरि कानुनको शासनको संरक्षण हुन सक्दैन र संवैधानिक विधिशास्त्रमा यसले संविधानबाट संरक्षण हुन सक्दैन।
संविधानको धारा 103 र 4 ले चाहिँ संसदलाई आफ्नो कानुन बनाउने विशेषाधिकार दिएको छ। संसदले बनाएको आन्तरिक कार्यविधिले बाहिरी कानुनलाई काट्न सक्छ कि सक्दैन?
जब यो आन्तरिक कार्यविधि नियमन गर्ने प्रयोजनको लागि कुनै नियमावली बनाइन्छ भने त्यो नियमावलीको सामान्य कानुन अथवा विशेष कानुनको रूपमा वर्गीकरण गर्ने अथवा त्यसको क्लासिफिकेसन गर्ने, परिभाषा गर्नु आवश्यक पर्दैन। त्यो स्पष्ट छ, त्यसको प्रयोजन चाहिँ सीमित छ। जुन जुन प्रयोजनको लागि संविधान बमोजिम नियमावली बनाउन भन्दा उसलाई चाहिँ अधिकार दिएको छ, त्यसको अधिकार क्षेत्रभन्दा बाहिर गएर नियमावली बनाउन मिल्दैन। यदि बनाइएको छ भने त्यसको बारेमा चाहिँ अदालतमा च्यालेन्ज हुन सक्छ।
नियमावली त अहिले प्रस्तावित मात्रै हो, यसलाई अझै सच्याउने बाटो पनि छ नि, होइन?
प्रस्तावित मात्रै हो। त्यस कारण अहिले हामीले धेरै टिका टिप्पणी गर्न पनि अपरिपक्व हुन्छ। तथापि सोधिहाल्नुमा यहाँले प्रश्न, त्यसको जवाफ दिइरहेको छु मैले।
तर जुन समितिले पारित गर्यो, संसदमा एउटा पार्टीको बहुमत भएका कारण यो नै पारित हुने हो कि भन्ने धेरैको अनुमान छ।
नभनौँ, त्यसो नभनौँ, किनकि अब अहिले सुशासनको एउटा निकै राम्रो चर्चा दिएर विगतमा सुशासन कायम भएन, विगतमा कानुनको शासन रहेन, विगतमा भ्रष्टाचारको एकदम जगजगी रह्यो, तसर्थ अब हामी सुशासन कायम गर्नुपर्छ भन्ने नारासाथ आएको अहिलेको त्यस्तो सरकार, त्यस्तो चाहिँ जनप्रतिनिधिहरूले यसलाई हामीले अहिले भने जस्तै किसिमबाट उनीहरूले जे जस्तो छ त्यही अनुसार पास गर्नु होला भन्ने मलाई लाग्दैन।
कानुन आयोगका पूर्व अध्यक्ष माधव पौडेल साथै अशोक दाहालसँग कुरा गर्दै। साझा पखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविरामलाई लम्ब्याउने बताए पनि इरानले होर्मुज जलमार्गमा 3वटा कार्गो पानी जहाजमाथि आक्रमण गरेका विवरण आएका छन्। युद्धविरामको समयावधि सकिन लाग्दा थप वार्ताको चाँजोपाँजो नमिलेपछि ट्रम्पले त्यसलाई वार्ता नभएसम्म लम्ब्याउने भनेका हुन्। तर इरान लक्षित सामुद्रिक नाकाबन्दी भने कायम राखिने उनले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
विश्वकै निम्ति अति महत्त्वपूर्ण मानिएको साँगुरो होर्मुज जलमार्गमा आफ्नो नियन्त्रण जमाउँदै इरानले कम्तीमा 3वटा कन्टेनर पानीजहाजहरूमा आक्रमण गरेका विवरण आएका छन्। तीमध्ये एउटा ग्रिस स्वामित्व भएको पानीजहाज र अर्को युएईको कम्पनीको स्वामित्व भएको पानीजहाजमाथि इरानको रिभोल्युसनरी गार्ड्सले भिन्ना भिन्नै हमला गरेको बीबीसीले पुष्टि गरेको छ। तीनवटै घटनामा कुनै हताहती वा ठूलो क्षतिको विवरण भने आएका छैनन्। आईआरजीसीले जलमार्ग पार गर्ने क्रममा दुईवटा जहाजलाई कब्जा गरिएको र इरानी तटतिर लगिएको भनेको छ। गए राति अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामको समयावधि अनिश्चितकालका निम्ति लम्ब्याएको घोषणा गरेका थिए। तर इरान लक्षित सामुद्रिक नाकाबन्दी चाहिँ तेहरानले एकीकृत प्रस्ताव नल्याएसम्म जारी राखिने उनले भनेका थिए। ट्रम्पले गरेको घोषणाप्रति इरानका अधिकारीहरूले भने शङ्का मिश्रित प्रतिक्रिया जनाएका छन्। इरानका सभामुख मोहम्मद बगेर गलिबाफका सल्लाहकार महादी मोहम्मदीले ट्रम्पको घोषणाको अर्थ नभएको र त्यो अचानक आक्रमण गर्नका निम्ति तयारी हो भनेका छन्। उनले सामुद्रिक नाकाबन्दीलाई बमबारी सरह नै भएको भन्दै त्यसको सैन्य जवाफ दिनै पर्ने बताए।
अन्त्यमा नेपाल सम्बन्धी एउटा विषय संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषद बैठकले हिजो गरेको निर्णय अनुसार राष्ट्रपति पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेका राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले बताएका छन्। बैशाख 17 गते बिहीबार दिउँसो 2 बजेका लागि बैठक आह्वान गरिएको छ।